संघीय सरकार र प्रदेश सरकारबीचको कामको तादम्यता नमिल्दा बेलबास बेथरी सडक निर्माणको काम रोकिएको छ। 2076 साउनभित्र निर्माण सम्पन्न गर्ने गरी 2073 असारमा करिब 1 अर्ब 68 करोडमा ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अवधि सकिन 8 महिना बाँकी रहँदा 35% काम मात्र भएको छ। तर निर्माण कम्पनीले 55 देखि 65 प्रतिशतसम्म भुक्तानी पाइसकेको छ। केन्द्रले उक्त सडक प्रदेशलाई हस्तान्तरण गर्न भनेको र प्रदेशले बजेट नछुट्याएका कारण यो सडकको काम यस वर्ष अगाडि बढ्न नसक्ने निश्चित भइसकेको छ।
अलाइनमेन्टमा जग्गाको समस्या, अनि त्यसपछि तपाईँको सिँचाइ कुलोको समस्या, हाम्रो दुवैतिर पर्ने विद्युत पोलको समस्या। गत वर्ष चाहिँ बजेटको समस्या भइहाल्यो भने अहिले चाहिँ हामीलाई केन्द्रबाट पत्र लेखेर नै काम कार्य रोक्नु, सो सडकको काम कार्य रोक्नु भनेर चिठी आएको छ भने त्यही अनुसार अहिले चाहिँ काम अवरुद्ध होइन, अहिले काम बन्द नै भएको अवस्था छ।
दायाँ बायाँ सडक र बीचमा सिँचाइको नहर सहितको डिजाइनमा निर्माणाधीन उक्त सडक रकम कन्स्ट्रक्सनले 38 करोड 48 लाखमा 4.3 किलोमिटर, वज्रगुरु काञ्चाराम कन्स्ट्रक्सनले 60 करोड 91 लाखमा 8.5 किलोमिटर र रमण जेजे सिसिएलले 68 करोड 62 लाखमा 8.5 किलोमिटर निर्माण ठेक्का पाएका थिए। विगतमा केन्द्रले साना साना सडकहरू पनि आफैले लिएको र यसपटक सशर्त अनुदान मार्फत 49 करोड रकममा 680 सडकको नाम राखेर पठाइदिएका कारण सबै योजना अगाडि बढाउन नसकिने प्रदेश सरकारको दावी छ।
680वटा बाटाका नाममा बेलबास बेथरी पनि छ, जसमा जिरो बजेट छ। अब त्यसो भएको हुनाले यसै पालि हामीले त्यसलाई काम सुरु गरिहाल्छौँ भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अब यसपालि त अब हामीले बजेटै त्यसमा राखेनौँ, अब जिरो बजेट छ। अब जिरो बजेटमा अब 103 भित्र पनि त्यो परेन र अर्को साल मात्रै त्यसको काम अगाडि बढ्न सक्छ।
पूर्व पश्चिम राजमार्गको बुटवल र भैरहवा लुम्बिनीको बेथरी चोक जोड्ने उक्त सडक निर्माण पश्चात लुम्बिनीलाई बुटवलसँग जोड्ने मात्रै होइन, कृषिको पकेट क्षेत्र मानिएका सियारी, मायादेवी, शुद्धोधन गाउँपालिकासँगै बुटवल उपमहानगरको 3वटा वडा लाभान्वित हुने अपेक्षा गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।